क्या हाम्रो स्पेसल मलाई पठाइदिएको हो कि खतरा छ। हेलो गाइज, के छ खबर? सन्चै हुन्छ, आरामै हुन्छ होइन? म पनि सन्चै छु, आरामै छु। म चाहिँ भर्खर उठेको आज। अनि तपाईँहरूले खाना खानुभयो त? खानुभएको छैन होला, मैले पनि खाएको छुइनँ। म भर्खर उठेको, म चिया खान आँटेको होइन। यही कागको कारणले हो क्या मैले यहाँ भिडियो नबनाएको। जब म भिडियो बनाउनु थाल्छु यहाँ बसेर कराउनु थाल्छ कि यहाँ बसेर कराउनु थाल्छ। करा त फेरि करा न हौ, के हेरेको? क्यामेरा देखाउँदा त कराउँदैन त, पत्रकार आयो भनेर हो कि क्या हो? ओइ ऊ करायो। म खेतमा गएर भिडियो बनाउँछु क्या, कि यहाँ बसेर कराउँछ कि त्यहाँ बसेर कराउँछ, करा कराइ करा कराइ गर्छ। यो जाडो चाहिँ हाम्रो गाउँतिर मात्रै बढेको हो कि सबैतिर बढेको हो? कस्तो चिसो भयो क्या हिजोदेखि, वरिपरि हुस्सु लाग्छ, अलिअलि देखिन्छ, चिसो हावा चल्छ यार मर्ने गरी। मनाङ मुस्ताङ घुम्न साटो बरु हाम्रो गाउँतिर आउनु घुम्न। यहाँ घाम पनि देखेको छैन आज त, कतै देखियो? देखेन होला, भए पो देखिन। मेरो अनुहार किन कालो देखेको? घामले डढै क्या एकखेपमा, घामै छैन तर। अनि अस्ति अस्ति गर्मीमा जाडो मनपर्छ भन्नेहरू आजभोलि त गर्मी नै मनपर्छ भन्न थाल्यो होला यार जाडो देखेर। अस्तिसम्म थिएन, फेरि हिजोदेखि बढेको, मर्ने गरी भइसक्यो हिजोदेखि चाहिँ। सुरु सुरु माघमा झन् जाडो हुन्छ होला होइन, भर्खर त सुरु भएको होला, अझै जाडो त हुन्छ होला। तर जाडो यतिको त केही होइन, अझै खतरा जाडो आउँछ है। तर एक्कासी चाहिँ बढ्नु हुँदैन थियो क्या यसरी। त्यो मुलाहरू पनि कत्रो कत्रो भएछ यार, म त यहाँ मुलाहरू नै हेर्न आए जस्तै भइसक्यो यार। हेर्ने है, अस्ति सानो सानो थियो, कत्रो कत्रो भएछ अहिले। मार्दैन घरबाट देखेन अहिले, शीतमा चलाउँछस् भन्दै। आलुहरू पनि छ त होइन, अहिले त मैले अस्ति देखाइसकेँ, कति देखाउनु, धेरै हेर्नु पनि हुँदैन। मकैहरू पनि ठुल्ठुलो भइसक्यो, अस्ति सानो सानो थियो, हेर्नु है। अब चाहिँ रुङ्नु पर्दैन यिनीहरूलाई, किनकि अब खाँदैन नि त कागले। अब ठुलो भइसक्यो, अब काग जत्रो भइसक्यो मकै कसरी खाओस् त अनि। बकुलाले खान्छ कि, बकुला उड्दैछ माथि। ओइ तेरो नाम के हो? देख्नु म काग अरे। त कसरी बोल्छस्? कसरी बोल्छस्? बुझिनँ। ए अँ, काग काग गरेर बोल्छ अरे। फाइनली घाम पनि लागेको छ होइन, तर घाम लागेको सँगसँगै हावा पनि चल्छ। हिजो पनि यस्तै भएको थियो, घाम त लागेको थियो अलिअलि होइन, तर एकछिनमा आफै हराएको छ क्या फेरि। फेरि आफै आफै हुस्सु आएको छ, आज पनि त्यस्तै हुन्छ होला। अहिले पनि हावा त चल्छ अलिअलि, आवाजभन्दा ठुलो हावाको आवाज आएर थाहा पाइराख्नु भएको होला हावा आउँदैछ भनेर होइन। तर घाम जस्तो जाडो बेलामा चाहिँ घाम आउँदा चाहिँ पुरा खुसी लाग्ने रहेछ यार। अनि म चाहिँ यहाँ साग टिप्न आएको छु गाइजहरू, मेरो दिदीहरूसँग।
यहाँ खैनी म भेरी मचिस भरे भरे फेट।
के भन्न चाहन्छ दिदी तपाईँ? भेरिफाइड अरे। कस्तो दामी देखेको साग त हरियो यार। बसेको बाउले दाउले भनेर भने यार, साग टिप्दै थिएँ कि बेरा लाउँछ नि त बाबाहरूले, अनि मलाई दाउ लिएर आइज भन्नुभयो। कहाँ छ बाबा दाउ? मार्दैन होला, के देख्दैनस् त भनेर। यहाँ त हेक्छ मात्रै, ए यहाँ रहेछ, तर राम्रो देखिरहेको छु नि म। हेर्नु न दाउ दामी छ नि फेरि। त नि गर्मी हुन थाल्यो नि त दिदी,
किन क्या गर्मी होइस्यौ?
हाइनेक लाएर घाम लाग्यो नि त। कस्तो राम्रो देखेको छु नि म, हो नि तपाईँहरू आफै भन्नु त।
राम्रो नि राम्रो
हो नि, तपाईँ म राम्रो छु कि भन्नु त? सकिएको त दिदीले राम्रो भन्नु सक्यो। हाइनेक खोल्छु होइन, किनकि मलाई गर्मी हुन थाल्यो, तर फेरि एकछिनमा लाउनै पर्छ होला, एकछिनमा चिसो हावा आउँछ नि त। त्यो अहिले चाहिँ म हाइनेक खोल्छु, यताबाट देख्दा म त केही देखिँदैन यार घामले। ला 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 हो के छ हौ तैँले? मलाई जाडो भएको छैन, यसको स्लोमा हानिदिउँ कि क्या हो? यसो स्लोमा हानिदिन्छु ल म एउटा बब्बाल। अरूको च्यानलमा सब्सक्राइबर बढ्छ यार, मेरोमा त घट्छ। हिजो 462 सब्सक्राइबर थियो होइन यो च्यानलमा, आज 61 छ यार। कसले अनसब्सक्राइब हानो हानो यार, दुःख लाग्छ यार घटेको देख्दाखेरि। यहाँ माथि काग बसिरहेको छ, कागलाई देख्न सक्नुहुन्छ तपाईँहरू। हेलो काग भाइ, हेलो। आफ्नै तालमा बसिरहेको छ अरे त। ओ सोल्टी आयो भन्दैन हौ, भ्लगमा तपाईँलाई स्वागत छ काग भैया, काग भैया। अनि आज त डिसेम्बर 31 पुगिसक्यो त। 2025को प्लान के छ तपाईँहरूको? मेरो त केही छैन यार, सुतो बसो खायो, 25 एक तारिक पनि सुत्छु म त। ल तपाईँहरू के गर्नुहुन्छ त 25मा? कतिजना त भेट्न पनि जान्छ होला होइन 25मा।
भेट भेट तिमीहरूको मोज छ, त्यस्तै हो, अन्यथा नलिनु होला जिस्केर भनेको मैले है त। त्यस्तै हो, केही छैन होइन। तपाईँलाई 2025को एडभान्समा ह्याप्पी न्यु इयर है त। तर मलाई त 62 होइन यार, 2082 सालमा मात्रै ह्याप्पी न्यु इयर लाग्छ। र पनि केही हो, केही छैन, 2025 पनि नयाँ साल नै हो नि त, त्यही भएर ह्याप्पी न्यु इयर है त। ल तपाईँहरूले एडभान्समा मलाई भन्नु न, मलाई पनि कमेन्टमा भन्नु ह्याप्पी न्यु इयर भनेर ल भन्नु ल। सो आजको लागि यति नै, अब अर्को भ्लगमा भेट्नुपर्छ होइन। तपाईँहरूले यहाँसम्म भ्लग हेरिदिनु भयो भने भ्लगलाई माया गरिदिनु होला, मतलब कमेन्ट गरिदिनु होला एउटा राम्रो मिठो, अनि लाइक पनि गरिदिनु होला, अनि भ्लगलाई सकेसम्म सेयर पनि गरिदिनु होला, अनि च्यानल सब्सक्राइब हान्न चाहिँ नबिर्सिनु होला है त। ल त्यो सब्सक्राइब हान्दै अनसब्सक्राइब हान्दै चाहिँ नगर्नु नि फेरि। ल अब अर्को भ्लग भेट्नुपर्छ, टाटा बाई बाई।